नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज आउनुहोस्, सुरु गरौँ।
लायन्स क्लब अफ दाङको अध्यक्षमा भोजराज नेउपाने चयन भएका छन्। उनी वर्ष 2022-23 का लागि अध्यक्षमा चयन भएका हुन्। नेउपाने सहित निर्विरोध चयन हुने पदाधिकारीहरूलाई शनिबार तुलसीपुरमा एक कार्यक्रमका बीच डिस्ट्रिक्ट 325 बी टुलका भाइस डिस्ट्रिक्ट गभर्नर विनोद कुमार श्रेष्ठले पद हस्तान्तरण गराएका हुन्। सो अवसरमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहेका श्रेष्ठले लायन्स क्लबका गतिविधिहरू ग्रामीण क्षेत्रमा केन्द्रित हुनुपर्ने बताए। उनले हामी सेवा गर्छौं भन्ने पवित्र उद्देश्यका साथ स्थापना भएको लायन्स क्लबले स्वास्थ्य, शिक्षा, खानेपानी, वातावरण संरक्षण लगायतका क्षेत्रमा काम गर्दै आएको जानकारी दिए। त्यस्तै क्लबको वरिष्ठ उपाध्यक्षमा लायन भागवत घिमिरे, प्रथम उपाध्यक्षमा विनिल केसी, द्वितीय उपाध्यक्षमा लोकबहादुर विष्ट, तृतीय उपाध्यक्षमा सीमा गैरे, सचिवमा पूर्णबहादुर भण्डारी, कोषाध्यक्षमा गोरख ओली, सहसचिवमा सन्दीप भूषाल, सहकोषाध्यक्षमा कोमल डाङ्गी चयन भएका छन्। त्यसैगरी लियो क्लब अफ दाङ तुलसीपुरको वर्ष 2022-23 को अध्यक्षमा निर्मल खड्का चयन भएका छन्। क्लबको प्रथम उपाध्यक्षमा कविता केसी, द्वितीय उपाध्यक्षमा एम कला भूषाल, तृतीय उपाध्यक्षमा विपिन ओली, सचिवमा सत्यनारायण चौधरी, कोषाध्यक्षमा सनम लामिछाने, सहसचिवमा यज्ञ खड्का चयन भएका छन्।
नेपाल क्योकुसिन सेइसिन काइकान कराते संघको टोलीले नेपालको तर्फबाट सहभागी हुन भारतको चालसा, जलपाइगुडी, पश्चिम बंगालमा 3 दिनसम्म आयोजना भएको 11औं South Asian full contact karate प्रतियोगिता 2022मा सहभागी भई खेलाडीहरू स्वदेश फर्केका छन्। संघको अध्यक्ष सिहान अशोक कुमार श्रेष्ठको नेतृत्वमा गएको उक्त टोलीले 16 स्वर्ण, 7 रजत र 8 कांस्य सहित नेपाल टिम दोस्रो स्थानमा रहन सफल भएको छ। उक्त साउथ एसियन प्रतियोगितामा नेपालको तर्फबाट क्योकुसिन सेइसिन संघले खेलाडीहरू, कोच, रेफ्री तथा विभागीय टिम नेपाली सेना गरी 45 जनाको टोलीलाई सहभागिता गराएको थियो। कार्यक्रमको उद्घाटन समारोहमा नेपालका मिस नेवा नेपाल 2021 विजेता क्रिसा महर्जन तथा मिस नेवा 2022 का विजेता सलिना महर्जनलाई विशेष आतिथ्यताको रूपमा भव्य स्वागत तथा सम्मान गरिएको थियो।
कञ्चनपुरको बेलौरी नगरपालिकालाई साक्षर नगर घोषणाको तयारी भएको छ। सोही अभियान अन्तर्गत शनिबार मात्रै पनि बेलौरीका चारवटा ओडाहरूलाई साक्षर ओडा घोषणा गरिएको छ। बेलौरी नगरपालिका ओडा नम्बर 3, 4, 6 र 7 लाई शनिबार भिन्ना भिन्नै कार्यक्रम गरी साक्षर ओडा घोषणा गरिएको बताइएको छ। साक्षर ओडा घोषणा कार्यक्रममा सम्बोधन गर्दै बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले यसै असार अन्तिम साता बेलौरी नगरपालिकालाई नै साक्षर नगर घोषणाको तयारी भइरहेको बताए। उपप्रमुख जोगराम चौधरीले निरक्षर नागरिकहरूलाई साक्षर बनाउन सोही परिवारका साक्षर व्यक्तिहरूलाई उत्प्रेरित गर्न सकिने धारणा राखे। कार्यक्रममा ज्येष्ठ नागरिक फुलचरण चौधरी र शिक्षक केदार भण्डारीले साक्षरता अभियान र यसको आगामी योजनाका विषयमा आफ्ना धारणा सहित सुझाव दिए। नवयुग सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष पल्लवराज भट्टका अनुसार बेलौरी नगरपालिकाभित्र 95% भन्दा बढी जनसंख्या साक्षर रहेको छ।
नाम्खा गाउँपालिका वडा नम्बर 1 को हेम्कामा च्याङ्लर प्रजातिको ओखर फल्न सुरु भएको छ। गत वर्षदेखि ओखरको खेती गर्दै आएका पासाङ लामाले एक वर्षमै उक्त ओखरका बोटहरूमा ओखर फल्न सुरुवाती भएको बताए। प्रमोद कृषि तथा पशुपालन फर्ममा लगाइएका 70 बोट मध्ये अधिकांशमा फल लागेका छन्। पहिलो वर्ष भएको कारण फलेको सबै बोटमा 1 देखि 2 दाना लागेका छन्। लामाका अनुसार छोटो समयमा फल दिन सुरु भएका कारण च्याङ्लर ओखर खेतीलाई विस्तार गरिने बताइएको छ। ती ओखरका बोट हुम्लामा ल्याउन लागि 2 वर्ष भएको छ। पहिलो वर्ष सर्केघाट गाउँपालिकामा लगिएका बोटहरूबाट राम्रो फल दिन सुरु भएको छ, तर यो वर्ष भने बोट खरिद गरिएको थिएन। ओखरको बोटबाट बढीमा 5 केजी फल लाग्ने बताउँदै उचित तापक्रम भएको स्थानमा लगाउनु पर्ने बताइएको छ। यसको मूल्य पनि प्रति गोटा 1000 रुपैयाँमा बिक्री हुने गरेको छ। 2 वर्षमा नाम्खा, सिमकोट, खार्पुनाथ र सर्केघाट गाउँपालिकाले रावतबाट खरिद गरेर किसानहरूलाई अनुदान समेत वितरण गरेका थिए।
अध्ययनका लागि दक्षिण कोरिया जान चाहने विद्यार्थीलाई सहजीकरण गर्ने उद्देश्यले सुनसरीको इटहरीमा सेमिनार आयोजना गरिएको छ। विगत लामो समयदेखि आईएलटीएस कक्षा सञ्चालन गर्दै आएको ब्रिटिस एजुकेसन इटहरीले उच्च शिक्षा हासिल गर्न दक्षिण कोरिया जान चाहने विद्यार्थीहरूलाई सहजीकरण गर्न सकिने जानकारी गराएको हो। दक्षिण कोरियाको खाङसियो युनिभर्सिटी सोलका प्राध्यापक ही चोङ पार्की सहजकर्ता रहेको सेमिनारमा उच्च शिक्षाको पठन पाठनका विषयमा विद्यार्थीहरूलाई जानकारी गराइएको थियो। सेमिनारमा 50 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। विगत 20 वर्षदेखि पूर्वी नेपालमा भाषा शिक्षण तथा विदेश अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई ब्रिटिस एजुकेसनले सहजीकरण गर्दै आएको ब्रिटिस एजुकेसन इटहरीका प्रमुख कार्यकारी निर्देशक नरेन्द्र दंगालले जानकारी दिए।
सिपका माध्यमबाट महिलाहरूलाई आत्मनिर्भर बन्न सहयोग पुर्याउने उद्देश्यले सुनसरीको चक्रघटीमा सञ्चालित आधारभूत सौन्दर्यकला तालिम सम्पन्न भएको छ। किवानिज क्लब इटहरीको संयोजन तथा पेस्को मेकअप स्टुडियोको आयोजनामा बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 चक्रघटीमा महिलाहरूका लागि 3 दिने निशुल्क सौन्दर्य कला तालिम सम्पन्न भएको हो। ग्रामीण क्षेत्रमा रहेको चक्रघटीका 25 जना महिलाहरूको तालिममा सहभागिता रहेको थियो। तालिममा सहभागी महिलाहरूले तालिम प्रभावकारी भएको तर समय कम भएको बताए। त्यस्तै केही दिन अगाडि बिर्ता मोडमा पनि 25 जनालाई निशुल्क तालिम दिएको थियो। तालिममा पेस्को मेकअप स्टुडियोकी सञ्चालिका मनिता तामाङले सहजीकरण गरेकी थिइन्।
रामेछापको मन्थली नगरपालिका 8 चिसापानीका किसानलाई ओडा कार्यालयले बाँदर भगाउने मेसिन उपलब्ध गराएको छ। ओडा कार्यालयले एक कार्यक्रम आयोजना गरी किसानलाई ती मेसिन हस्तान्तरण गरेको हो। बाँदरले किसानले लगाएको बालीमा क्षति पुर्याएको कारण किसानको माग अनुसार बाँदर भगाउने मेसिन प्रदान गरिएको ओडा अध्यक्ष गोपाल श्रेष्ठले जानकारी दिए। कृषि ज्ञान केन्द्र रामेछापले 50% अनुदानमा दिएको ती मेसिन ओडा कार्यालयले बेहोरेर किसानलाई निशुल्क उपलब्ध गराएको श्रेष्ठले बताए। राष्ट्रिय अनुसन्धान केन्द्रले उत्पादन गरेका ती मेसिन मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले किसानलाई हस्तान्तरण गरे। मेसिन हस्तान्तरण गर्दै नगर प्रमुख श्रेष्ठले अहिले बाँदरको समस्या किसानको प्रमुख समस्या भएको बताए। ती मेसिनले बाँदर भगाउन प्रभावकारी काम गरेमा नगरपालिकाले थप ओडामा पनि त्यसको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गरे।
काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाले शनिबारदेखि सार्वजनिक श्रम अभियान सुरु गरेको छ। हरेक महिनाको एक दिन सार्वजनिक बिदाको दिन पारेर सार्वजनिक श्रम अभियान सञ्चालन गर्ने भुम्लु गाउँपालिकाको कार्यपालिका बैठकले निर्णय गरेको थियो। श्रम अभियानको पहिलो दिन दोलखा घाट सल्ले सडक अन्तर्गत घोप्टे खोला, टुम्रे खोलामा सडकको दायाँ बायाँमा रहेको अनावश्यक झाडीहरूलाई फाँडेर सफा गरेको छ। श्रम अभियान कार्यक्रममा गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर भुजेल, उपाध्यक्ष जितेन्द्र मान तामाङ, वडा अध्यक्षहरू, कर्मचारीहरू, विभिन्न संघ संस्थाका व्यक्तिहरू, नागरिक समाज र राजनैतिक दल र सुरक्षाकर्मीहरू लगायतको सहभागितामा सफाई गरिएका छन्। अभियानमा सहभागी सबै व्यक्तित्वहरूलाई धन्यवाद व्यक्त गरेका छन्। अभियानमा उपस्थित भएकाहरूले पालिकाले सुरु गरेको अभियान सराहनीय रहेको बताउँदै अभियानमा साथ दिने बताए।
पाल्पाको रामपुर नगरपालिकाले हराभरा महिला कृषि सहकारी संस्था मार्फत धान खेती पकेट कार्यक्रमका लागि कृषकहरूलाई हाते ट्र्याक्टर प्रदान गरेको छ। कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्नका लागि पछिल्लो समय पकेट तथा जोन कार्यक्रम सञ्चालन भइरहेको सन्दर्भमा कृषकहरूलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको हो। रामपुर नगरपालिकाको सहयोगमा रामपुर 7मा सञ्चालित धान खेती पकेट विकास कार्यक्रमका लागि विभिन्न साइजका 11वटा हाते ट्र्याक्टर वितरण गरेको हो। रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापा मगर, प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदीले ट्र्याक्टर हस्तान्तरण गरेका हुन्। कार्यक्रममा बोल्दै रामपुर नगरपालिकाका उपप्रमुख थापाले कृषि उत्पादन वृद्धिका लागि आधुनिकीकरणसँगै यान्त्रिकरण अपरिहार्य रहेको बताउँदै नगरपालिकालाई कृषि उपजमा आत्मनिर्भर बनाउन नगरपालिकाले कार्यक्रमहरू अघि सारेको जानकारी दिइन्। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदीले संघ प्रदेश अन्तर्गत सशक्त कार्यक्रमसँगै नगरपालिकाले पनि कृषिमा थप पहल चालेको बताए। धान पकेट अन्तर्गत यस वर्ष 551 रोपनीमा धान लगाइँदैछ।
अनियमित खानपान र त्यसै अनुसारको शारीरिक परिश्रम व्यायाम नहुँदा देखा पर्ने दीर्घ रोगहरूको बारेमा जिल्ला स्तरीय समीक्षा गरिएको छ। जिल्ला अस्पताल पर्वत र जनस्वास्थ्य पर्वतको सहकार्यमा नसर्ने रोग पहिचान र तिनको समाधानका बारे जिल्लाका स्वास्थ्य संस्था स्तरीय सेवाको समीक्षा गरिएको हो। विशेष गरी शहरीकरणसँगै प्याकेजिङ खाना र सोही अनुसारको शारीरिक व्यायामको अभावका कारण मानिसमा देखा पर्दै गएका रोगहरूको बारेमा स्वास्थ्य प्रमुखहरूलाई जानकारी गराइएको हो। सुगर, प्रेसर, मोटोपना, क्यान्सर, श्वास प्रश्वास, मुटुको समस्या जस्ता रोगहरूको लक्षण पत्ता लगाउन टोल स्तरकै स्वास्थ्य प्रमुखहरूलाई प्रशिक्षण गराइएको जिल्ला अस्पताल प्रमुख रुक्मिणी अधिकारीले बताइन्। रोग पहिचान गराउने उपकरण स्वास्थ्य चौकी स्तरमै उपलब्ध गराएर जिल्लाको सेवामा सहजता ल्याउन अस्पताल लागि परेको हो। रोगको जोखिममा रहेका उमेर समूहहरूलाई नजिकै रहेका स्वास्थ्य चौकीहरूमा नियमित स्वास्थ्य परीक्षण गराउने गरी उपकरण सहितको व्यवस्थापन स्थानीय सरकारको सहकार्यमा अस्पताल लागि परेको जिल्ला अस्पतालका अध्यक्ष शंकर गिरीले बताए। अस्पताल अध्यक्ष गिरीको अध्यक्षतामा भएको समीक्षा कार्यक्रमको प्रशिक्षण जिल्ला अस्पताल प्रमुख रुक्मिणी अधिकारीले गरेकी हुन् भने कार्यक्रमको सञ्चालन जनस्वास्थ्य प्रमुख सन्तोष पौडेलले गरेका हुन्।
रामेछाप जिल्लामा स्थानीय तहको आयोजनामा पहिलो पटक रक्तदान शिविर सञ्चालन भएको छ। मन्थली नगरपालिका वडा नम्बर 8 कार्यालय चिसापानीको आयोजनामा शनिबार शिविर आयोजना गरिएको हो। नेपाल रेडक्रस सोसाइटी रामेछापको प्राविधिक सहयोग तथा वडा कार्यालयको आयोजनामा शिविर सञ्चालन गरिएको हो। कार्यक्रममा 38 जनाले रक्तदान गरेका थिए। विपदको समय भएकोले मानवीय संवेदनालाई ध्यान दिएर रक्तदान कार्यक्रम आयोजना गरिएको वडा अध्यक्ष गोपाल श्रेष्ठले जानकारी दिए। रक्तदातालाई आयोजकको तर्फबाट प्रमाणपत्र समेत प्रदान गरिएको थियो। प्रमाणपत्र मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले वितरण गरेका थिए।
सामाजिक विकास कार्यालय हुम्लाको आयोजनामा ज्येष्ठ नागरिकका लागि वनभोज कार्यक्रम सञ्चालन गरिएको छ। शनिबारको अवसर पार्दै सो कार्यालयले सिमकोट गाउँपालिका वडा नम्बर 5 र 6 का स्थानीय ज्येष्ठ नागरिकका लागि उक्त वनभोज कार्यक्रम सञ्चालनमा ल्याएको हो। ज्येष्ठ नागरिक मलिन केन्द्र अन्तर्गतको कार्यक्रम मार्फत सामाजिक विकास कार्यालय हुम्लाले 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई वनभोजसँगै एक आपसमा भावना आदान प्रदान, तनाव व्यवस्थापन, सुख दुःख साटासाट गर्ने उद्देश्यका साथ सो कार्यक्रम सञ्चालन गरिएको सामाजिक विकास कार्यालयका प्रमुख हर्कबहादुर बस्नेतले जानकारी दिए। उहाँका अनुसार शनिबार दुईवटा वडा गरेर करिब 40 देखि 45 जना ज्येष्ठ नागरिकलाई सहभागिता गराई सदरमुकाम सिमकोटको रानीवन क्षेत्रतर्फ वनभोज कार्यक्रम गरिएको थियो। उक्त वनभोज कार्यक्रममा जिल्लाका सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधिहरूलाई समेत सहभागिता गराइएको थियो। वनभोज कार्यक्रममा सहभागी भएका ज्येष्ठ नागरिकहरूले समेत आआफ्ना कला संस्कृतिहरू देखाएर मनोरञ्जन गरेको प्रमुख बस्नेतले बताए। ज्येष्ठ नागरिकलाई मनोरञ्जन गराउनका लागि कर्णाली कलाकार संस्थाका आबद्ध कलाकारहरूलाई समेत सहभागिता गराई विभिन्न सांस्कृतिक झलक आउने खालका दृश्य देखाइएको थियो।
सिरहा मधेस प्रदेशको कानून न्याय तथा प्रदेश मामिला मन्त्रालयको आयोजनामा एक दिने विवाद निरूपण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सिरहा सदरमुकामको एक होटलमा आयोजित विवाद निरूपण सम्बन्धी अन्तर्क्रियामा जिल्लाभरिका 17वटै स्थानीय तहका उपप्रमुख, उपाध्यक्ष र सरकारवालाहरूको सहभागिता रहेको थियो। कानून न्याय तथा प्रदेश मामिला मन्त्री प्रमोद कुमार यादवको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा सिरहा जिल्लाको 17वटा स्थानीय तहमा गठन भएको वा हुन लागेको न्यायिक समितिले विवाद निरूपणमा प्रभावकारी काम गर्नुपर्ने आवश्यकता रहेको कुरा औल्याएको छ। गाउँघरमा सामान्य कुराहरूमा पनि विवाद हुने गरेको र त्यसको निरूपण गाउँ ओडा तहमा नहुँदा झन ठूलो रूपले आर्थिक र मानसिक समस्या सृजना गर्ने स्थिति भएकाले त्यसको निरूपण हुनुपर्नेमा जोड दिएको छ। अन्तर्क्रिया कार्यक्रममा सहभागी सिरहा जिल्लाका 17वटै स्थानीय तहका उपप्रमुख उपाध्यक्षलाई न्यायिक समितिको संयोजक हुने भएकाले गाउँघरमा सामान्य प्रकृतिका विवाद निरूपण गर्न र संविधान स्थानीय तह सञ्चालन ऐन 2074 ले न्यायिक समितिलाई दिएको जिम्मेवारीमा समन्वयकारी भूमिका खेल्नुपर्ने बताएका छन्। कानून मन्त्रालयले प्रदेशको 8 जिल्लामै विवाद निरूपण सम्बन्धमा अन्तर्क्रियाको आयोजनाको तालिका सार्वजनिक गरेको छ।
गुठी मास्ने तथा गुठीको जग्गा हडप्न कानूनले नै रोक लगाएको छ। तर पर्वतमा गुठीको जग्गा हडपेर सरकारी संरचना बन्ने क्रम बढेको छ। सरकारी भवन निर्माण गर्दा निर्माण हुने संस्थाको नाममा लाल पूर्जा हुनुपर्ने प्रावधान भएपछि कुस्मा नगरपालिका 9 कटुवा चौपारीमा लाल पूर्जा बिना नै गुठीको जमिन हडपेर ज्येष्ठ नागरिक भवन बनाउन थालिएको हो। स्थानीयका अनुसार बद्री केदार गुठीको 12 आना जग्गा ओगटेर कुस्मा नगरपालिकाले ज्येष्ठ नागरिक भवन बनाउन लागेको हो। सरकारी स्वामित्व नरहने गरी गुठीको स्वामित्वमा रहने गरी ज्येष्ठ नागरिक भवन बनाउन थालिएको स्थानीय प्रेम नारायण शर्माले बताए।
नगरपालिकाकै हो। यो ठेकेदारको हो। हुन्छ होला नि।
बद्री केदार मन्दिरको नाममा स्थापना गरिएको गुठीमा भवन निर्माण गर्न लागि जिल्लाका अन्य गुठीहरूमा पनि सरकारी संरचना बन्ने क्रम बढेको छ।
नगरपालिकाले राखेको होला।
गुठीको जग्गामा कुस्मा नगरपालिकाले पूर्वाधारतर्फको 35 लाख बजेटले ठेकेदार मार्फत भवन बनाउन लागेको हो। स्थानीयको माग अनुसार नै भवन बनाउन लागेको नगरपालिकाको कार्यालयले जनाएको छ। पर्वतमा शिवालय, गुठी, मोदी बेडी गुठी, नारायण थान गुठी रहेका छन्। सबै गुठीको जग्गा सदरमुकाममा रहेको हुँदा पछिल्ला वर्षहरूमा जग्गा हडपेर व्यक्ति तथा संस्थाले घर बनाउने क्रम बढ्दो छ।
झापाको सुरुङ्गा स्थित कन्काई नगरपालिका 3 मा पार्टी प्यालेस सहितको सुविधा सम्पन्न लोटस रिसोर्ट खुलेको छ। आउँदो दशैंमा ओपनिङ गर्ने अठोटका साथ खोलिएको रिसोर्टमा ओपनिङ अगावै सबैको ध्यानाकर्षण भएको छ। सुरुङ्गाका युवा व्यवसायी तथा सामाजिक व्यक्तित्व द्वय प्रकाश श्रेष्ठ र धीरज प्रधानले उक्त रिसोर्ट सञ्चालनमा ल्याएका हुन्। 25 कट्ठा क्षेत्रफलमा फैलिएको माछा पोखरी सहितको रिसोर्टमा party palace, restaurant, guest house लगायतका सुविधा छन्। पोखरीमा निर्मित आधुनिक गोलघर सहित शान्त वातावरणमा रहेको लोटसले जो सुकैको मन लोभ्याउँदै आएको छ। स्वदेशमै केही गरौं भन्ने अठोटका साथ पूर्वमै नौलो प्रकारको रिसोर्ट खोलिएको सञ्चालक प्रकाश श्रेष्ठ बताउँछन्। उनका अनुसार जग्गा बाहेक 5 करोड रिसोर्टमा लगानी भइसकेको छ। निर्माणको अन्तिम चरणमा रहेको लोटसमा अब फिनिसिङ गर्न 1 करोड खर्च लाग्ने सञ्चालक श्रेष्ठको भनाइ छ। स्वरोजगार सृजना गर्ने तथा नेपालको पर्यटन क्षेत्रमा टेवा पुर्याउने अठोट सहित नवीन सोचका साथ आफ्नै क्षेत्रमा रिसोर्ट खोलिएको अर्का सञ्चालक धीरज प्रधानले बताए।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर।